नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले थोरै सामग्रीबाट सजिलैसँग घरमै बनाइन सकिने मालपुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मालपुवा चाहिँ हामीले सिटी नख पूजा लाउँदा, कृष्ण अष्टमी, होलीमा बनाएर खाइने परिकार हो। अब यसको लागि मैले सबै सामग्री तयार पारिसकेको छु। मैदा 200 ग्राम, सुजी 100 ग्राम, चिनी 3 चम्चा, यो सुकमेलको धुलो आधी चम्चा, खाने सोडा आधी चम्चा, सोप 1 चम्चा। यति सामग्री भएपछि तयारी हुन्छ अब हाम्रो मालपुवा। अब एउटा बाउलमा मैदा राख्दैछु। मैदा सुरुमा, त्यस पछाडि सुजी। सुजीले चाहिँ कुरुम कुरुम बनाउँछ राख्दा। चिनी राख्दैछु मैले 3 चम्चा। हजुरहरूले अब गुलियो चाहिँ थपघट गर्न सक्नुहुन्छ। सोप राख्दा नि मिठो बास्ना आउँछ। सुकमेलको धुलो, खाने सोडा। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ सुरुमा। अब चाहिँ हामीले मनतातो पानी राख्दैछु मैले चाहिँ। हजुरहरूले दुध राख्नुभयो नि हुन्छ। सुजी मजाले फुल्छ मनतातो पानी राख्दा। अब मजाले फिट्नुपर्छ, हामीले मिक्स गर्नुपर्छ, डल्लाहरू बस्नु चाहिँ दिनु हुँदैन। मजाले फिट्यो भने चाहिँ मजाले फुल्छ पनि। अब छोपेर हामीले आधी घन्टा राख्नुपर्छ। आधी घन्टा राखेपछि चाहिँ मजाले फुल्छ सुजी। ल हेर्नुहोस् त, यत्तिको भएपछि अब हाम्रो भयो, फुलिसकेको छ, सुजी तयारी भइसक्यो बनाउनलाई। मालपुवा बनाउनको लागि सुजी फुलिसकेको छ। अब म थोरै पानी राख्दैछु। पानी राखेर मजाले चलाउनुपर्छ। जति मजाले चलायो त्यति राम्रो मालपुवा हुन्छ। अब मैले एउटा प्यान बसाइसकेको छु ग्यास बालेर। अब तेल लगाउँदैछु। तेल चाहिँ अब अलि निकै नै लाउनु होला। मैले चाहिँ आधी लिटर सबै लगाएको छु। अब चाहिँ डाडुले यसरी हामीले लाउनुपर्छ। धेरै तात्तिनु चाहिँ हुँदैन तेल। ठिक्क तातेपछि चाहिँ हामीले लाउनुपर्छ। सुरुमा एउटा लाएर हेर्नुपर्छ, माथिबाट आयो भने चाहिँ अब हाम्रो मालपुवा बनाउनलाई तयारी भइसक्यो। यसरी डाडुको सहायताले झार्नुपर्छ, हामीले चलाइरहनु पर्दैन। अब तेल माथिबाट यसरी राख्दाखेरि चाहिँ मजाले फुल्छ। एकदम सजिलो त हुन्छ मालपुवा बनाउनको लागि। अब म अर्को पनि राख्दैछु। अब भाँडा ठुलो छ भने चाहिँ निकै राख्ने, 4-5 वटै। सानो छ भने चाहिँ अब एउटा दुईवटा राख्दै पकाउँदा नि हुन्छ। मेरो चाहिँ भाँडा ठुलो भएर मैले चाहिँ राख्दैछु, अझै राख्दैछु। अब तेल चाहिँ माथिबाट राख्नुपर्छ यसरी। रातो रातो भएपछि पल्टाउनुपर्छ। अब म अर्को पनि राख्दैछु। यसरी तेल राख्दा चाहिँ फुल्छ मजाले।
सबै पल्टाउने बेला भयो, रातो रातो भइसकेको छ। यो परिकार चाहिँ हामीले अब अरू बेला नि बनाएर खाँदा हुन्छ, केटाकेटीलाई खाजाको रूपमा दिँदा नि हुन्छ, बुढाबुढी केटाकेटीलाई खानु पनि नरम हुन्छ, मिठो पनि हुन्छ। रातो रातो अब भइसक्यो। अब म निकाल्दैछु तेलबाट। सुरुमा हालिसकेको त पाकिसक्यो, सुरुमा लगाएको चाहिँ। अब होली पनि नजिकै आउँदैछ, होलीमा पनि यसरी नै बनाएर खानुहोला, असाध्यै मिठो हुन्छ। ल मैले निकालिसकेँ, हेर्नुहोस् त कस्तो मजाले पाकी पनि सकेको छ। खाँदाखेरि असाध्यै मिठो भएको थियो। अब हजुरहरूलाई पनि म सर्भ गरेर देखाउँदैछु, यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।